जेठ 20मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1993 इतिहासकार एवं संस्कृतिविद प्राज्ञ आरडी प्रभास चटौतको डडेलधुराको डुग्रीमा जन्म। खास नाम राजेश्वरी दत्त चटौत, पिता विश्वेश्वर र माता बेलुदेवी। प्रभासका 2 दर्जन बढी कृति प्रकाशित छन्। त्यसमध्ये प्रभास नीति संहिता, बेलाको बोली, बखतको इतिहास, डोट्याली बृहत शब्दकोश। विक्रम सम्वत 1993 काठमाडौँको झोछे ओमबहालस्थित धर्मभक्त माथेमाकी फुपूका घरमा टङ्कप्रसाद आचार्य, दशरथ चन्द, धर्मभक्त रामहरि शर्मा र जीवराज बसेर नेपालको पहिलो राजनीतिक दल नेपाल प्रजा परिषदको विधिवत स्थापना। विक्रम सम्वत 2011 नृत्यकार भैरवबहादुर थापाका नाममा स्थापित भैरव नृत्य दलको नाटककार बालकृष्ण समको हातबाट उद्घाटन। सुरुको नाम बालसखा दल। विक्रम सम्वत 2012 नेपालका लागि अमेरिकी राजदूत जन सर्मन कुपरद्वारा राजा महेन्द्र समक्ष आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत। भारतका लागि राजदूत रहेका कुपरलाई नेपालका लागि पनि राजदूत तोकिएको। काठमाडौँमा कुपर। विक्रम सम्वत 2013 पिता मुकुन्द र माता मुनाका सुपुत्रका रूपमा प्राणीशास्त्री डाक्टर मुकेश कुमार चालिसेको बडीखेल चालिसे डाँडा ललितपुरमा जन्म। डाक्टर मुकेश कुमार चालिसेका केही कृति: मानिला मान्छेका घामा, नेपालका संरक्षित वन्यजन्तु, मैले छिचोलेका कुइनेटा। विक्रम सम्वत 2017 विदेशी विनिमयको सटै नियन्त्रण गर्ने व्यवस्थाका निमित्त बनेको ऐन 2017मा लालमोहर सदर। विक्रम सम्वत 2032 नेपाल केन्या कूटनीतिक सम्बन्ध स्थापना। विक्रम सम्वत 2044 प्रतिनिधि सभा सदस्य सन्दीप राणाको पाल्पामा जन्म। राणा 2082 सालको निर्वाचनमा पाल्पा 1बाट निर्वाचित। विक्रम सम्वत 2050 चिया तथा कफी खेती र प्रशोधन आदि विकास गर्ने उद्देश्यले राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049 अन्तर्गत राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना। त्यस सम्बन्धी ऐन। विक्रम सम्वत 2058 13औँ राजा राजा वीरेन्द्रको निधनपछि अर्धचेत अवस्थामा युवराज दिपेन्द्र राजा बनाइएका, राज्य सहायकमा अधिराज कुमार ज्ञानेन्द्र। त्यस सम्बन्धी राजपत्रहरू। सबभन्दा छोटो अवधिका लागि राजा भएर 22 गते दिपेन्द्रको निधन, मात्र 3 दिन अर्थात् 54 घण्टा 30 मिनटका लागि राजा, 2058 जेठ 20देखि जेठ 22। विक्रम सम्वत 2058 दरबार हत्याकाण्डको झोकमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालामाथि छाउनी काठमाडौँमा साङ्घातिक हमला। विक्रम सम्वत 2058 राजा वीरेन्द्र र रानी ऐश्वर्यको पशुपतिमा दाह संस्कार। विक्रम सम्वत 2061 आम निर्वाचन गराउन अक्षम भनेर 2059 असोज 18मा हटाइएका प्रधानमन्त्री शेरबहादुर देउवा पुनः प्रधानमन्त्री नियुक्त। यस बीचमा लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापा प्रधानमन्त्री। त्यस सम्बन्धी राजपत्र। प्रधानमन्त्री शेरबहादुर देउवा 2052 भदौ 27मा पहिलो पटक, 58 साउनमा 11मा दोस्रो पटक, 61 जेठ 20मा तेस्रो पटक प्रधानमन्त्री। विक्रम 2066 प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको कार्यकाल समाप्त। उहाँ 2063 कार्तिक 13बाट पदमा। 2071 साल बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071का केही प्रावधानलाई चुनौती दिँदै 44 जिल्लाका 234 जना पीडितद्वारा सर्वोच्चमा रिट। विक्रम सम्वत 2075 मन्त्री दानबहादुर शाहीको उपचारका क्रममा 76 वर्षको उमेरमा ग्रान्डी अस्पताल काठमाडौँमा निधन। डोटीको डुम्राकोटमा 1999 सालमा जन्मेका शाही राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा गृहमन्त्री। विक्रम सम्वत 2080 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 4 दिने भारत भ्रमण सम्पन्न। धन्यवाद।